नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग 59, ययातिको शेष कथा। शुक्राचार्य क्रुद्ध भएका छन् भन्ने सुन्नासाथ ययातिलाई बुढ्याइले छोपिहाल्यो र यिनी बडो दुखित भएर छोरा यदुलाई भन्न लागे, हे छोरा यदु, तिमी धर्मात्मा छौ, तसर्थ मेरो यो बुढ्याई आफूले स्वीकार गर। हे महायशस्वी, अझ भोग विलास गर्न मेरो इच्छा छ। विषय भोगबाट अझ मलाई तृप्ति भएको छैन, अथवा मोज मजा गरिसकेपछि मात्र बुढो हुने मेरो इच्छा छ। बाबुको यो कुरा सुन्दा यदुले उनलाई जवाफ दियो, पुरु तपाईँको प्यारो छोरा हो, उसैले तपाईँको यो बुढाइ ग्रहण गरोस्। हे राजन, तपाईँले त मलाई कुनै चिजबिजको पनि भोग गर्न दिनुभएको छैन, आफू नेरसम्म पनि आउन दिनुहुन्न, जसको साथमा बसेर खानपिन गर्नुहुन्न, उसैले यो बुढाई स्वीकार गर्ला? यसको यो उत्तर सुनेपछि राजाले पुरुलाई भने, हे महाबाहु, मेरा लागि यो वृद्धावस्था ग्रहण गरिदेऊ। राजा ययातिको कुरा सुन्न साथ पुरु हात जोडेर भन्न लाग्यो, म धन्य रहेछु, मेरा उप तपाईँले कृपा गर्नुभयो, तपाईँको आज्ञा मान्न म तयार छु। पुरुको कुरा सुन्दा यिनलाई बडो आनन्द लाग्यो र दङ्ग परेर योग बलले पुरुको शरीरमा बुढाईको प्रवेश गराइदिए। राजा ययाति जवान भइगएर हजारौं यज्ञ गरेर अनेक हजार वर्षसम्म पृथ्वीको शासन गरे। धेरै कालसम्म राज्य गरिसकेपछि राजाले पुरुलाई भने, हे छोरा, नासो जस्तो गरेर राखेको मेरो बुढ्याइ मलाई फर्काइदेऊ। थाती राख्ने जस्तो गरेर मैले तिमीलाई बुढ्याइ दिएको हुँ। अब म आफूले राख्न दिएको कुरा फर्काएर लिन्छु, मनमा दुःख नल्याऊ। मेरो आज्ञा मानेकोले म तिमीदेखि प्रसन्न छु र खुसी साथ तिमीलाई राजा बनाइदिन्छु। आफ्नो छोरो पुरुलाई यति भनेपछि नहुष पुत्र ययाति झोकिएर देवयानीको छोरोलाई भन्न लागे, हे नीच क्षत्रियको रूपमा त राक्षस जन्मेको रहेछस्, मेरो आज्ञा नमानेकोले राज्यको अधिकारी हुन पाउन्नस्। म तेरो बाबु हुँ, गुरु हुँ, मेरो अपमान गरेकोले तँबाट क्रूर कर्म गर्ने यातुधान राक्षसहरू जन्मनेछन्। हे बुद्धिहीन चन्द्रवंशी राजाहरूमा तेरो गणना हुने छैन, तेरा सन्तान पनि त जस्तै दुष्ट स्वभाव भएका हुनेछन्। यदुलाई यसरी श्राप दिइसकेपछि राजाले पुरुको राज्याभिषेक गरेर आफूले वानप्रस्थ आश्रममा प्रवेश गरे। धेरै कालपछि नहुष पुत्र ययाति राजाको प्रारब्ध भोगको अन्त भयो, अर्थात् राजा मरेर स्वर्गतिर गए। महायशस्वी पुरु प्रतिष्ठानपुरमा बसेर धर्म अनुसार काशी राज्यको पालना गर्न लागे। श्रापले गर्दा यदुबाट हजारौं यातुधान राक्षसहरूको उत्पत्ति भयो। यी सबै क्रौञ्च वनको किल्लामा रहन्थे। राजवंशसित यिनको केही सम्बन्ध थिएन। शुक्राचार्यले दिएको श्रापलाई यस प्रकारसँग राजा ययातिले क्षत्रिय धर्म अनुसार चुपचापसँग स्वीकार गरे, तर निमीले भने क्षमा गर्न सकेनन्। यो सब वृत्तान्त तिमीलाई सुनाउनको अभिप्राय के हो भने, हामीले पनि कामको निमित्त आएका कसैसित भेट गर्नुपर्दछ। लापरवाहीले गर्दा कतै राजा नृगको जस्तो हाम्रो पनि दुर्दशा नहोस्। चन्द्रमुख लक्ष्मणसित रामचन्द्रले यसरी कुरा गर्दा गर्दैमा आकाशमा तारा थोरै देखिन लाग्यो, अर्थात् प्रातःकालको बेला भइहाल्यो। अरुणको किरणले गर्दा पूर्व दिशा लाल वस्त्र धारण गरे झैँ रातो रङको देखिन लाग्यो।